हेलो साथीहरू, तपाईहरूलाई फेरि पनि रूपा बिन्दास च्यानलमा चाहिँ स्वागत छ। फेरि अर्को भिडियो लिएर आएको छु। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, मेरो भिडियो पनि हेर्दै हुनुहुन्छ होला। कस्तो लाग्यो, मन पर्यो भने कमेन्ट गर्नु होला है त। आज फेरि अर्को भिडियो लिएर आएको छु। आज चाहिँ हामी गोर्खा कप युकेमा चाहिँ वर्षमा एकचोटि गोर्खा कप हुन्छ, ठुलो इभेन्ट हो। हाम्रो गुरुङ तमुदी गुरुङले अर्गनाइज गरेको है। लास्ट इयरको पनि हेर्नुभयो होला। आज पनि हामी त्यहाँ जाँदैछौँ। तपाईँहरूलाई देखाउँछु आज के कस्तो हुँदैछ, को कोलाई भेटेँ भनेर। अनि आज हामीसँग डुलुवा बिनु एडभेन्चर भ्लगर पनि जाँदैछ है। मेरो दिदी भेनालाई पनि लिएर जाँदैछौँ। तपाईँहरूले पनि हेर्दै गर्नुहोला र मेरो दिदीको भिडियो त अवश्य पनि हेर्नुहुन्छ के अरे, दिदीको भिडियोमा पनि डुलुवा बिनु एडभेन्चरको भिडियो पनि हेर्दै गर्नुहोला र यो पनि हेर्दै गर्नुहोला। अब हामी एकछिनमा यहाँदेखि कोलचेस्टरदेखि अल्डरसट पुग्नलाई त झन्डै 2.5 घन्टा लाग्छ। अब 8 बज्न लाग्यो। अब हामी हिँड्न लागेको, हेर्दै जानु होला है त साथी हो।
हिँड्न हो?
मान्छेको नि सबैको।
ल हामी गोर्खा
हामी इन्ट्री हो।
गोर्खा कप आइपुग्यो।
हँ? ए, त्यही हुन्छ।
ए टिकट।
जता दिए पनि हुन्छ। हामी सबै फलो गरिरहेछौँ। तपाईँहरूको कौमुदीको शुभचिन्तक हो है, रमाइलो गर्नुहोस्।
ल तपाईँलाई धन्यवाद। हस् हुन्छ,
हामीले फेरि पुन समाज युके हो नि फेरि है, पुन समाज युके।
हस् ल है, धन्यवाद। हजुर ल okay ल
Thank you, thank you, thank you.
पछ्याउने पनि रहेछ मजाको।
ल है। हामी चाहिँ अलिक छिटो आएको भएर खाली खाली छ।
नत्र यो सबै हो।
सबै हो, अहिले त यहाँ जम्मै भरिन्छ क्या।
अहिले त पुरा, त्यही भएर अलि अगाडि अगाडि बस्नु पाइन्छ कि। यहाँ काकाहरू त त्यहाँ, जेठाजुहरू त्यहाँ रहेछ।
जाऊ जाऊ बाउ।
ए नजिकै नजिकै भएछ, जेठाजुहरू पनि आउनुभएछ है। अब यहाँ पार्क गरेर ए नमस्ते।
कोर्स यहाँ गरेको यो वरिपरि कुदेर कुदेर सब थाहा छ मलाई।
लु है, गोर्खा कप आइपुग्यो। ठ्याक्कै जेठाजुहरू। ल डुल्नु ल काका,
हेलो लासी बासीलाई ए डुलुवा
काका
नमस्ते बाबु। ल है दिदी,
काकासँग भेट भयो। यस्तै बेला मात्र रहेछ त नि भेट हुने होइन।
ल भाउजू, के अरे नमस्ते भाउजू।
भाउजू अरे, ल भाउजू जेठाजु ल है।
भानी ल ल हुन्छ हुन्छ। यही पुऱ्याएर
सुन्डेनबाट आउनुभयो। ओ हाम्रो भान्जा, अस्ति भान्जालाई चाहिँ भेटिएन अस्ति है।
नमस्कार नमस्कार। युके आउँदा नि बल्ल बल्ल भेट भयो नि।
लु भान्जा बधाई छ है, छोरा पनि।
ल टिकट र ऊ है गाडी त यता मात्रै भयो।
यस्तै बेला मात्र रहेछ नि भेट।
यो वर्षको तपाईँहरूलाई देखाउँछु, हेर्दै जानु होला है। त्यही हो, आफ्नो मान्छेहरू भेट्ने यताउति। अनि
6 गते नै आउनु पाएन नि।
ओ डुलुवालाई यसपालि चाहिँ डुलुवालाई लिएर आएको छौँ,
काम गर्नु आएको
अँ 6 गते आउनै पाएन नि काका, माइन्ड नगर्नु।
डुलुवा बिनुलाई।
कतै हिँड्नु जाँदा त ब्रेकफास्टै बोकेर हिँड्नुको देखेँ।
अँ
त्यो दिउँसोको स्टाफ छुट्टी मागेछ।
ल
काम भन्दा गफ गरेर सबैलाई भुलाउँछ होला के।
अब भाषा मिले पो, भाषा मिले त गफ उडाउँथे, भाषै मिल्दैन पो त।
अब चाहिँ सबै मान्छेहरू आउँदैछन् है।
नेपाली पनि छ होला नि त।
ल है, गोर्खा 26को गोर्खा कपको टिकट लास्ट इयर पनि 5 पाउन्डै थियो, यसपालि पनि 5 पाउन्ड।
कुन ड्रेस लाउने एकदम एक्सलेन्ट। तपाईँले ल्याउनु भएन के अरे जाँदाखेरि साडी लगाएर होइन, अरूभन्दा तपाईँहरू फेरि तलै आएर होइन पार्टी खाएर बस्ने भने होइन, फेरि तपाईँहरू त स्टेजमै जानुपर्छ होइन, अरू सबैले हेर्छ नि।
कोही कोही ल जेठाजु सुन्डेन र कोलचेस्टर इप्सविचको भेट भइएछ। अब चाहिँ यहाँ टिकट देखाएर भित्र पस्ने। मान्छेहरू चाहिँ आउँदैछन् है गोर्खा कप। अनि यतातिर अहिले चाहिँ धेरै मान्छेहरू छैनन् नि त। अहिले भरे त आमामामा यहाँ मान्छे ठोकिएर है बिजोग हुन्छ। अनि यहाँ सबै स्टलहरू राखेको छन् होइन। लास्ट इयरको पनि हेर्नुभयो होला। हामी एकचोटि सर यहाँ हेर्ने, अनि त्यसपछि कता कता के के हुन्छ देखाउँदै गर्छु, हेर्दै जानु होला। स्टलतिर जाम। यहाँ ठ्याक्क बहिनीलाई भेटेँ है।
अब सबैलाई यहीँ भेट्ने।
अँ यहीँ भेट्ने र हाम्रो डबल ग्लेजिङदेखि हुन्छ कि के गर्ने भने चाहिँ हाम्रो सोनम भाइलाई चाहिँ भेट्नु होला। भाइ नमस्ते। ए सुभाष बाबु ठिकै छ।
ऊ पर छ तर फेस्टिभलको प्रमोट गर्न आएको आज चाहिँ
ए ल भाइले चाहिँ के के बनाउनुहुन्छ अरे भनिदिनु नि त सर।
कलाकारको। Double glazing, window, doors, conservative,
Double glazing ऊ त्यहाँ रहेछ है सबै। अँ
सबै हुन्छ।
ए।
ल को कसले चाहिँ यस्तो बनाउनुहुन्छ भने चाहिँ भाइलाई चाहिँ यहाँ कन्ट्याक्ट गरेर सम्पर्क राख्नु होला है। भाइले चाहिँ यस्तो यस्तो बनाउँछ है हाम्रो सोनम भाइले।
ठिकै छ, अहिले त सानो
मेरो मान्छेहरू उतातिर गए। ल है जान्छु ल, होइन होइन भयो भयो, हामी त भर्खर आएको।
ल पाउनुहुँदैन भनेर अहिले हिँडेको क्या।
अँ ल ल है, अँ ल अहिले भेट्दै गरौँ होला है। ल ल हुन्छ। त्यहाँ एउटा सामान हेरेको, मेरो ग्रुप छुट्यो, म हेर्दै जाँदैछु है। अब को परतिर छन् कि क्या हो। यहाँ सबै स्टलहरू सर्लक्कै यता रहेछ। अहिले चाहिँ मजाले हेर्नु पाइन्छ कि भरे त मान्छे धेर भएर केही हेर्नु पाइँदैन। जुन पसल जे होस् यता दोकानमा भन्दा यहाँ किन्यो भने चाहिँ अलिक सस्तो पाउँछ अरे भन्ने सुनिएछ है।
यो चाहिँ उसमा गोर्खा कप भएको ठाउँमा।
ए
एकदमै।
ल गहनाहरू हेर्ने, यहाँ गहनाहरू चाहिँ हुन्छ। वा कस्तो राम्रो है नेपाली। यता सर्लक्कै यतातिर नेपालको सामानहरू सबै है, ढोको नाम्लोदेखि लिएर रक्सी पार्ने ऊ त्यो आमा कति राम्रो हो, कति सानो रहेछ यो त, हेर न। डेकोरेसन गर्ने हो कि साँच्चै बनाउने हो?
त्यो त साँच्चीकै हो नि, पार्ने हो नि, पार्ने हो नि हजुर, साँच्चीकै
पार्ने हो? ओ कस्तो राम्रो। ए यहाँ चाहिँ है सबै अनि साडीहरू, यहाँ त नाम छैन त। सबै डेकोरेसनकोदेखि लिएर हङकङबाट आउँछ अरे सामानहरू है, हङकङ र नेपालबाट होला। यता
अस्ति त अनि तिमी फोन गर्यौ फेरि अनि त्यो छैन भने बिजी अनि
साडीहरूदेखि लिएर है चोलोहरू, यहाँ रिमैको है लेहेङ्गा। मानेहरू छ है, ए मानेहरू छ नि त यस्तो यहाँ मानेहरू। वा कस्तो राम्रो अनि। नमस्ते, हजुरको पसलको नाम के हो?
नेपालीपन।
नेपालीपन। कता छ बेस?
फार्म।
फार्मबरोमा हो। अनि यस्तो अनलाइनमा मात्र गर्नुहुन्छ कि?
हजुर, अहिलेको लागि चाहिँ अनलाइन मात्रै गरिरहेको छ।
अनलाइन नेपालीपन सर्च गऱ्यो भने हजुरको यस्तो।
हजुर, फेसबुक र इन्स्टाग्राम, टिकटकमा चाहिँ nepalipan.uk गऱ्यो भयो भने चाहिँ भेटाउनुहुन्छ।
हजुर ए ल जोस् यस्तो मानेहरू है, बुद्धको उसो र खुकुरीदेखि लिएर फ्रेन्डसिप है।
नेपाल र युकेको फ्रेन्डसिप।
वा यस्तो चाहियो भने लु बाबुलाई कन्ट्याक्ट गर्नु है। धन्यवाद। ल मेरो ग्रुप त यहाँ छुटेर है बल्ल आएछ। हेलो,
ऊ त्यहाँ बस, ऊ त्यहाँ ऊ हाम्रो गोर्खालीको पुरा हेल्प गर्ने मान्छे
ए फोटो खिच्ने? ओके, एकदमै सपोर्ट गर्नुहुन्छ है। अनि हामीलाई चाहिँ यो गोर्खाको लगाएर फोटो खिचिदिने अरे कि। ल बिचरा, thank you.
आइडिया उनीहरूको वेबसाइटमा अनि उहाँहरू चाहिँ फर्स्ट टाइम केही पनि गर्नु पऱ्यो।
Nepal made है।
कुनै चाहिँ उसको पनि हो। तर हाम्रो मेन चाहिँ इन्टेरियर डिजाइन हो।
अच्छा ए कसैले कन्ट्याक्ट गर्नु पऱ्यो भने
Yeah.
हाम्रो जे पनि छ नि होइन।
हो, जसो डिजाइन गर्नु पऱ्यो भने चाहिँ ल है, कसलाई इन्टेरियर डिजाइन। ल thank you नानीहरूलाई है। हस् हुन्छ। नानीहरूको बेस चाहिँ कता छ? अल्डरसटमै हो। ए ल ल अल the best है। हुन्छ हजुर। ल हामी तिनजना चाहिँ यहाँ फोटो खिचिँदैछ है। एन्भलप भनेपछि है नेपाली रेड एन्भलप भनेपछि यो सबै नेपालदेखि शुभ विवाहकोदेखि हजुरहरूलाई चाहिँ अर्डर गऱ्यो भने गरिदिनुहुन्छ कि?
हजुर, यो चाहिँ यो के
गिफ्ट इन्भेलप मात्रै हो।
हजुर।
त्यस्तो यो इन्भाइटेसन इन्भेलप चाहिँ होइन। यो चाहिँ अब हामीले कसैले इन्भाइट गर्यो भने अनि यसमा चाहिँ अब हामीले चाहिँ अलिकति दक्षिणा राखेर अनि गिफ्ट दिने मात्रै हो।
हजुर। ए, त्यो चाइनिजहरूको जस्तै बनाउनु भएको?
हजुर, चाइनिजहरूको चाहिँ अब चाइनिजहरूको चाहिँ अब चाइनिजमा के के लेखेको हुन्छ, के के लेखेको हुन्छ। अब यो चाहिँ स्पेसिफिक नेपालीमा सजिलो भयो।
ए हो नि त है, गुड आइडिया है।
हजुर
बुद्धको अनि हजुरहरूको जस्तो नेपाली रेड एन्भलप। हजुरहरूको चाहिँ वेबसाइट, फेसबुक?
वेबसाइट redenvelope.com, अर्को deeplink.com भन्ने छ।
हजुर।
हजुर,
ओके, यहाँ फेसबुक।
फेसबुक, टिकटक सबैबाट चाहिँ लिङ्क हुन्छ, त्यहाँबाट पनि किन्न मिल्छ हाम्रो।
ल, को कोले किन्नुहुन्छ यहाँ सम्पर्क राख्नु होला होइन।
हजुर, धन्यवाद।
धन्यवाद है।
Thank you.
ल, यतातिर अहिले चाहिँ चान्स छ कि मान्छे धेरै छैन नि त, त्यसले गर्दाखेरि मजाले घुम्न सकिन्छ, हेर्न सकिन्छ दोकानतिर है। युकेको स्वेटरहरू चाहियो भने यहाँ रहेछ है।
अवश्य भन्छ है।
अनि यहाँ पनि
कृपया यत्र तत्र रहनुभएका साथीहरू आउनुहोला र यसको फाइदा लिनुहोला।
पोतेहरू, युकेको ब्यागहरू चाहियो भने।
अहिले नै प्रशिक्षकज्यूले भनिसक्नु भएको छ, विचारहरूलाई कम गरौँ। जति विचारहरू धेरै भए त्यति अशान्ति भयो, जति विचारहरू कम हुँदै गए त्यति शान्त हुँदै गयो।
यसको नाम चाहिँ छैन कि। हाम्रो पिपल मर्गेस भाइ बहिनीहरू चाहिँ यहाँ रहेछन् है।
हामीलाई शान्त बन्न मन छैन? छ नि। प्लिज आउनुहोस्, जोइन गर्नुहोस्।
नमस्ते बहिनी,
You all are welcome. Welcome to Hidden Vignyan UK.
सन्चै हुनुहुन्छ?
Hari Om.
भर्खर यता बुढोहरू त उता जानुभएको छ कि, मेरो दिदीहरू सबै आएछ कि। पहिला पहिला चाहिँ थोरै थोरै हुन्थ्यो, अहिले त जताततै नेपाली पसल है, जताततै नेपाली पसलहरू छ। यहाँ
हाम्रा सहयोगी मित्रहरूलाई धेरै धेरै धन्यवाद।
साडीहरू सेललाई चाहिँ
उहाँहरूले अत्यन्तै राम्रो नमस्कार प्राणायाम गरेर देखाउनु भयो हजुरहरूलाई है।
यस्तो स्वेटरहरू
यसलाई कम्तीमा एक दिनको 5 मिनट सक्नुहुन्छ, 10 मिनट सक्नुहुन्छ, 15 मिनट सक्नुहुन्छ, अझै धेरै।
यहाँ सोधिदिनु पऱ्यो है। ए ल है, गहनाहरू त यहाँ पुरा रहेछ।
आफूलाई कति शान्त बनाउन चाहनुहुन्छ, आफ्ना मनमा कति विचारहरू खेल्छन्, कति
भूमिका उसमा छ्यामाले चाहिँ मगाउनु भएको थियो, यो यहाँ किनिदिनु पऱ्यो भनेको। उहाँहरूकोमा चाहिँ 645 भन्नुभएको छ, खै एक सुका घटाइदिनुहुन्छ अरे होइन।
आहा, कति राम्रो।
हजुरहरूको के भूमिका?
घुम्तीको ट्राभल एन्ड हजुर।
ए भुम्तीकोट, भुम्तीकोट यहाँ छ। ए भुम्तीकोट ट्राभल्स एन्ड
प्रशिक्षकज्यूहरू हामीसँग हुनुहुन्छ हजुरहरूलाई जतिखेर पनि सल्लाह दिनको लागि है।
यो चाहिँ के हो, तमु the UK आमा समूहको रहेछ है यो चाहिँ। यहाँ साडीहरूदेखि लिएर त्यो उमा नारायणघाटमा हिँडे जस्तै भएछ क्या गर्मी भएर। फुटबल चाहिँ उता पछाडि हो है। फुटबल त खै कसले हेर्छन् र, सबै आफ्नो मान्छे भेट्ने मात्र गर्छन् है। अहिले पछि हेरौँला फुटबल चाहिँ है। ल यता चाहिँ फेरि सबै खानेको स्टल। अहिले चाहिँ ठिकै छ, अहिले भरे चाहिँ यति लामो क्यु लाग्छ कि है। आमामा बबल एन्ड बिन पनि रहेछ है यहाँ। ए हाम्रो नेपालीहरूको त्यो यस्तो छ है। ओके, अनि बार्बिक्यू खाने हो कि मोमो चुलो अरे। यता लमजुङ समाज आमा समूहको नेप्लिस एन्ड बर्मेलिस रेस्टुरेन्ट अरे। गोर्खा दरबार, ए गोर्खा दरबार त्यहाँ रहेछ। अनि बेस क्याम्प अरे। यतातिर राधा बेकर्स रहेछ। मेलो जोन्सन आइसक्रिम, अहिले पछि आइसक्रिम खानुपर्छ, गर्मी छ। मोमो स्टेसन अहिले त टाइम भएको छैन नि त, भर्खर आउँदैछन् मान्छेहरू, त्यही पनि ब्रेकफास्ट खाएर आएको हुन्छन् है। अनि त्यहाँबाट अहिले 1 बजे 2 बजीतिर चाहिँ भोक लाग्छ सबैलाई है। अनि त्यसपछि खान्छन्। मोमो किङ अरे, खाजावाला। खै हाम्रो मान्छेहरू चाहिँ के खानु लागेछन्, ड्रिङ्क खानु लागेछन् क्या हो हाम्रो ग्रुपहरू चाहिँ। मेरो देई त कता गयो डुलुवा? खानलाई हो? ए यहाँ चाहिँ कसको हो यो चाहिँ, के नाम हो? हम्टी मोमोस हो के हो? यहाँ चाहिँ स्प्राइट, मलाई स्प्राइट।
त्यही त हौ, प्रकट
अँ यो त थाक्यो हौ, ए ल ल, यहाँ खाजा, हम्टी मोमोको खाजा हो यो। सेटलाई चाहिँ कसरी?
प्लेटलाई 10 पाउन्ड।
10 पाउन्ड। अनि यो सबै आउँछ? ए, भेजी खाए छुट्टै होइन? भेजीको प्राइस पनि त्यही हो?
हजुर, त्यही नै
हो। ल ल, तपाईँहरूको बेस चाहिँ कता?
हामीहरू अल्डरसट र फार्नबरा।
अल्डरसट र फार्नबरा। ओके।
एउटा
ड्रिङ्क स्प्राइट होला, स्प्राइट हो। ल ओके। आमामा यहीँ पो बनाउनु हुँदो रहेछ है सेलरोटी त। ओहो नमस्ते, ताजा ताजा सेलरोटी है। अहो, बार्बेक्यू पनि उता ताजा ताजा रहेछ। यहाँ पानीपुरीदेखि लिएर चटपटे सबै हुँदो रहेछ है।
सबै छ।
ओहो ल, अहिले चाहिँ भर्खर खाजा खाएको, एकछिनपछि ड्रिङ्क्स मात्र खाने हो भने। इन्जोय हुँदैछ डुलुवा बिन्दास?
खतरा हुँदैछ, पसिना आइसक्यो।
कस्तो गर्मी छ है नारायणघाटतिर डुले जस्तै भएछ भने।
डुलुवाले पोले जस्तो त छैन रहेछ।
छैन रहेछ, जता पनि डुलुवा नम्बर 1 हो नि।
सबै
ल है भेना, ल
के रे?
के रे भन्नु त, जहाँ पनि आफ्नै राम्रो होइन, राम्रोलाई राम्रो भन्ने हो नि त।
जहाँ पनि आफ्नो राम्रो रे के।
मिठो त मिठो छ, तर त्यो जस्तो सोचेको क्या राम्रोसँग पाकेको
यहाँ चाहिँ अब हामी ओ कस्तो गर्मी छ कि अब के अरे स्प्राइट, मलाई चाहिँ ड्रिङ्क चाहिँ स्प्राइट मनपर्छ।
यस्तै स्ट्रिटमै मेला लाउँछ कि।
धेरै घर अगाडि
उहाँ चाटु गएर उहाँ बेत्ती चोट म चाहिँ सेलरोटी बनाउँछु भन्ने लाएर स्ट्रिटमा गएर सेलरोटी बनाएको, अनि युट्युब बनाउने भएर अब त्यो होइन उहाँलाई त अब मजा आउने भयो, अब उहाँ त रिस उठ्नु भयो।
खास भिडियो बनाउनलाई गरेको।
ल यता यता बस्छु है। यो फुटबलको आफ्नो टिम होला नि, अर्डर here अरे। ए अहिले त जताततै नेपालीको रेस्टुरेन्टदेखि लिएर है पसलहरू थुप्रो छ के अरे। पहिला चाहिँ थोरै थोरै हुन्थ्यो। के चाहिँ?
उता दोकान के
ए यो अर्कै अर्कै छ। पिर्का भनेको होइन?
यो त अलिक ठुलो छ यहाँ त।
कुलचेस्टरको टिम आएछ आएको छैन है?
खानेकुराको मात्रै होइन।
यो लाइन चाहिँ सबै खानेकुराको। ल आयो, सुरु भयो फेरि। हो रोयल सेफ है, अथेन्टिक नेपाली। यो चाहिँ पक्का नेपाली खाना खानलाई चाहिँ यहाँ आउने है। मोमोलाई 10 पाउन्ड, सेलरोटी 10 पाउन्ड अर्डर यहाँ। अब मान्छेहरू बिस्तारै बिस्तारै हुँदैछन्, बिस्तारै बिस्तारै। हामी चाहिँ एउटा सर
ल त म चाहिँ यो दारेमा चाहिँ 15 हप्ता बसेको हो क्या। एडभान्स यो एरिया त सब।
हो क्विन्स गोर्खा लजिस्ट भन्ने टोलीकोहरू चाहिँ यहाँ रहेछ। हो त फुड्स होइन, नेपाली खाने चिजहरू यहाँ डोनटहरूदेखि लिएर है, यो सबै नेपाली नेपालमा पाउने चिजहरू पाउँछ यहाँ चाहिँ। तोरीको तेल भन्थ्यो है साँच्चै त। ऊ सेलरोटी बनाउने भाँडो हामीले त माछा के भन्थ्यौ नि त है। ल यहाँ चाहिँ त्यो यहाँ चाहिँ त्यो डेकोरेसनको चाहिँ यो छ है आरएलटी। अनि यहाँ चाहिँ अलिक है यस्तो यो भित्रको सानोदेखि लिएर है ठुलो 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 यत्रो रहेछ। डेक्ची चाहियो भने डेक्ची रहेर नाङ्लो नाङ्लो किन्नु लाग्यो।
ठुलोलाई 10, यसलाई 8।
नाङ्लो ऊ सेलरोटी बनाउने भाँडो रहेछ, कराई कति ठुलो रहेछ।
बहिनी के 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 सिकाउनु
के हो त्यो?
रूपा
अँ पत्यास त्यास एकछिन पत्यास।
युके आएर के अरे चामल केलाउने हो नि र पचास गरौँला भनेको नि।
खै त चामल।
चामल त घरै छ है।
ठुलो कराई पनि रहेछ नि त।
रोटो पकाउने पोस्ट गरे ल्याएर
रोटो पकाउने पनि रहेछ। यसमै हो दाल पकाउने भनेको। ऊ चुला के, हामीले यस्तै चुला नि।
होइन है हामीले
मैले सानोदेखि ठुलो अनि सेलरोटी बनाउने भाँडो नेपालको सर्लक्कै यहीँ आएछ।
चा पकाउँछु र खाएर जाउँला है कान्छी।
अँ पकाउ पकाउ, त्यहाँ चुला छ। तिमीले यो भनेको होइन,
हो र सानो सानो छैन, मैले सानो
तर सानो सानो छैन क्या है। अँ त्यो नेपालको जस्तो याद आएको है। अँ
एउटा बिर्को चाहियो क्या,
बिर्को मात्र पनि हो कि त्यसको उसँग हो?
बिर्को मात्रै हो कि
ए त्यो झाडु साँच्चै त्यो झाडु लगिदिनु पर्ने छ भाइ रेस्टुरेन्टको लागि। अँ
पत्ता के अहिले लिने कि अहिले भरे
यो झाडु अलिक सकिन्छ होला, रेस्टुरेन्टमा यस्तो झाडु चाहिएछ कि।
घरतिर नि चाहिन्छ पछाडि बाहिरतिर
अँ यो खर्कौँलो, करुवा, मोमोको भाँडो।
सुरु गरिहाल्नु भएको?
अँ ल, welcome to my vlog है भाइ।
हस्, thank you दिदी, thank you.
कति वर्ष पछि भेट भयो है।
सबैजना दर्शकहरूलाई चाहिँ मेरो नमस्कार भन्नु पऱ्यो होइन, गोर्खा कपबाट।
हुन्छ। अँ अनि भाइहरूको यसपालि ऊ छैन स्टल के छ?
हाम्रो छ यहाँ सिधा जाने त्यो इन्ट्रेस्ट हुनेकै ठ्याक्कै राइटमा छ।
ए हो, बहिनी पनि आउनुभएछ।
हजुर, छ जिसिसी लन्डन ब्रान्च।
ए ल ल है,
म त्यही भएर यता चिया लिनु पो गएको।
ए ल ल हस् भाइ, हुन्छ ल होस्।
हस् त है।
के हाम्रो खिबाङ्गीहरूलाई खुइचौँ भनेको त कहाँ जुरुक्कै उठेर जान्छन् गाँठे। नमस्ते नमस्ते नमस्ते। कति गर्मी है बाबै बाबै खिबाङ्गीहरूलाई। हँ ए होइन, हामी घुम्दै घुम्दै अँ कता खै ऊ कता गयो यहाँ?
किवाङ्गेरू है।
अँ हामी त एक चक्कर लाएर फेरि भित्रभित्र हिँड्न लाग्यो के। यहाँ मगर टोलीले बाजा ल्याएछन् क्या हो, हेरौँ है। हेरौँ हेरौँ। धौलागिरी नौमती बाजा को को छ? अघि कस्तो खाली थियो होइन, अहिले त हेर न सबै। अब 1 बज्न आँट्यो, अहिले 12:40 भयो। वा मान्छेहरू सबै आउनु थाले है, पुक्ली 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 पुक्ली। हो हेर त यस्तो छ। अब चाहिँ त्यहीँको त्यही आफ्नो मान्छेहरू पनि देखिँदैन है ग्रुपमा आएपछि।
आजको एक दिन होमा हो यति धेर होइन मान्छे कति रहेछ
अहिले झन् कति धेर हुन्छ।
युकेमा, कति धेर मान्छे नेपाली मान्छे रहेछन् भनेर थाहा पाइयो। आज यो त आधाको आधा नि होइन होला।
अँ उता फुटबल एकचोटि सर र फुटबल हेर्न जाउँ है। कोर्टमा चाहिँ ग्राउन्डमा चाहिँ फुटबलहरू आफ्नो आफ्नो टिमहरू यस सबै ठाउँमा खेल्छन् है। अनि आफ्नो आफ्नो टिमहरू कता छन् सपोर्ट गर्छन्। अनि लास्टमा चाहिँ सेमी फाइनल र फाइनल चाहिँ त्यहाँ परको ग्राउन्डमा यहाँनिर खेल्छ है। अनि त्यो टेन्टमा चाहिँ भिआइपी टोलीहरू बस्छन्। अनि यहाँ चाहिँ उइ उइ नमस्ते, रमाको आमा नि आछन् नि भन्थे भन्ने यहीँ के। आइया ल ठ्याक्कै यहीँ पो ल। कता गयो दिदी? आइया ल welcome UK है तपाईँलाई। ल
हामी त फेब्रुअरीमा आएको, यहाँ त हिजो आएको रूपाकोमा।
आयु त लामो रहेछ क्या।
नमस्ते।
ल तपाईँहरू
त्यो मान्छेलाई देखेको थिएँ।
यहाँ फुटबल हुँदै रहेछ है। यहाँ एक टिम खेल्दैछन्, यहाँ एक टिम खेल्दैछन् है।
टेबलमा बसेर डायलग हुन्छ र उहाँहरूको त्यसमा चाहिँ अब हामीले दिएको एउटा प्याकेज त्यो उहाँहरूले मागेको होला। त्यस कारणले गर्दा हामीले।
यहाँ चाहिँ टिकट काट्ने अनि त्यसपछि यहाँभित्र खेल्ने त्यो रहेछ है। त्यो ए रोइटिपिङ, कार ठोक्काउने, अनि यता फेरि बेलुन, अनि यता चाहिँ गर्मीमा त शेष पर्ने भए यो बाबुहरू त। गर्मी भइसकेर त सबै यहाँ बसिरहेको।
यहाँ आएर प्लान गर्ने होइन, ओके, त्योभन्दा पहिले हिजै प्लान गर्नुपर्छ।
हामी पनि बस्ने,
यहाँ शीतलमा एकछिन बस्ने है। कस्तो गर्मी छ, एक चक्कर लगाइयो। अब यहाँ चाहिँ सट्ट यहाँ बस्ने, तर यहाँ किरा आउँदो रहेछ कि,
मलाई पनि टोक्यो।
टोक्यो। ल बाबुहरू चाहिँ प्र्याक्टिस गर्दैछ है, मजाले खेल्दो रहेछ बाबुहरू चाहिँ।
गाई।
ल अब चौतारीको बसाइ चाहिँ अब निकै लामो भयो। अब हामी चाहिँ बिस्तारै उठेर साह्रै गर्मी भयो कि हेर्न एक चक्कर घुमियो। अब फुटबल हेर्ने कुरा आएन। अब चाहिँ फेरि हामी अल्डरसटतिर जाने भनेर उठे सबै। ल अब हामी उतातिर जाँदैछौँ है त। अहिले चाहिँ नाच्दै रहेछन् है। कुन चाहिँ स्वादको रे? भाइरल कान्छा पनि यहाँ आउनु भएको रहेछ।
ल नमस्कार छ।
टिकटकको भाइरल कान्छा।
ल आउनुहोस् है, यो टिकटकको भाइरल होइन कि हाम्रो केटी ग्लेजिङ हाम्रो सनम है को चाहिँ हेयर स्टाइलमा स्वागत छ भाउजूलाई।
हजुर,
र म चाहिँ यसो देखिन्छ के हो, यसो प्रचार पनि गरिदिनु होला।
धन्यवाद।
र यो केटी ग्लेजिङ भन्ने चाहिँ तपाईँलाई पनि थाहा छ होइन?
हजुर,
केटी के भनेको के, टी भनेको के थाहा छ होला।
केटा चाहिँ होइन?
टिकटकमा त खुब नाच्छौ त आज।
ल ल ल,
ओ भाइ टिकटक साथी भेट भयो
आया
2 वर्ष पहिला भेट भएको फेस टु फेस।
फेस टु फेसै बल्ल
उताबाट भेट्न आउनुभयो है, thank you है। ल हेर हेर, यो फुच्चीहरू त सानो थियो, यति ठुलो भएछ बाबु त। हेर के अरे बाबु मम्मीले भन्दा नि अग्लो भएछ। ल ठिक छ? You understand Nepali? No? Oh my God. ल ल है, हामी ल यो रेस्टुरेन्टको लागि झाडु किनेको, अब चाहिँ हामी फर्किने लाग्यो। र प्याक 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 भएछन् सबै मान्छेहरू। बिहान त कस्तो हल्का थियो नि त है, अब चाहिँ हामी लागेको है। ल हामी त निस्किएको, अरू चाहिँ आउँदैछन् है, प्याक छ। ल बिहान कस्तो थियो नि त है ऊ, अहिले त आमामामा pack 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 pack, car park गर्ने ऊ पनि छैन कि। यता हेर न माथि त्यो त क्यु के, यति लामो क्यु। बिहान त क्यु थिएन नि त होइन, अहिले त यस्तो। लास्ट इयर आउँदाखेरि पनि त्यस्तो हामी क्युमा परेको थियो, अलिकति ढिलो हिँडेको भएर। यसपालि चाहिँ अलिक छिटो हिँड्यो, त्यो भएर अहिले चाहिँ हामी क्युमा परेन। उता अब निस्किने चाहिँ कताबाट? ट्र्याक्टर पनि आएछ त। त्यही त, ओ परसम्म हेर क्यु। दाइ नमस्ते।
तर हाम्रो प्लान के भने अल्डरसट जाने है, आनन्द गरेर सफा सफा गर्ने, खाना खाने खाने, त्यहाँबाट उनीहरू फेरि उहाँहरू सिलगढीतिर
नमस्ते दाइ। हजुर, त्यो आज वेदर चाहिँ यस्तो मजाको गर्मी भयो, यस्तो मजाको परसम्म।
तिर पुऱ्याउनु हुन्छ।
पनि अहिले त ल्याएको छ, तिनवटा चाहिँ एकैचोटि पऱ्यो क्या।
पुरा हालिदिएछ नि, किनभने हामी सुरुमा धेरै चाहिन्छ।
ल हामी चाहिँ लाग्यो। ल
गोर्खाको पनि हेऱ्यो, गाडीको लाइन त खाली।
खाली त्यो चौर यस्तो गाडी गाडी। ल
बल्ल ठाउँ बनाउँदैछ।
हामी त हिँड्यो। लास्ट इयर त बसेको थियो लामोसम्म, यसपालि चाहिँ
हाम्रो साथीभाइ फ्यामिली।
तर पैसा तिर्नु परेन, पाइयो।
पैसा तिर्नु पर्दैन नि।
इन्ट्रीको टिकट काट्छन्। बाफ्रे, आजको टेम्परेचर 29 भयो रहेछ र पो यति साह्रै गाला नि रन पर्ने रहेछ। त्यसलाई त ल अल्डरसटको कार पार्कमा कार पार्क गरियो। अब चाहिँ बाहिर गएर कतातिर कता निस्कियो उसहरू?
अब अल्डरसोट बजार घुम्ने होइन त बा?
यो चाहिँ लिटल काठमाडौँ है साथी हो।
लिटल नेपाल भनेको म त लिटल काठमाडौँ हो।
लिटल काठमाडौँ।
ए म त है त लिटल नेपाल रे।
लिटल नेपाल भने पनि हुन्छ। यहाँ चाहिँ शीतल भएछ है मालिङ्गोमा आएर है। अब यहाँ मालिङ्गोमा इभिनिङमा चाहिँ गीत पनि गाउँछन् यहाँ। अटिन्छ हामी सबै। ए अँ है हजुर।
यहाँ घरिघरि फर्केर के उहाँ कोलचेटाबाट ढेँडो खानु त्यसै आएको छैन भनेको के।
ल अब ढेँडो सुरु हाम्रो आजको लन्च डिनर। दिदी त दङ्ग पर्नुभयो के हो दिदीले त।
मटन करी भेज
खानुभयो।
यो साग होला, दाल भेजीमा उमा त के दाल। अँ यो दुइटै ऊ त्यो अर्को पनि ल। घाँस हाल त कान्छी।
घाँस हाल्नु? यो अचार
त्यही अचार।
यस्तो गर्ने, यस्तो गर्ने,
क्वाक क्वाक क्वाक।
नचबाउने।
नचबाउने। ल यो हालेर बिचरा दिदी चाहिँ अघिसँगै उसलाई ल जय हरे है। ल लियौँ है। ल ल। हामीले चाहिँ मटन करी गरेको, मटन करी यो पकाउनेलाई पनि सजिलो होस् है, एउटै करी पकाउने हो। त्यत्रो ढेँडो खाइयो है, बाफ्रे। त्यसै गाला पुक्क पुक्क हुन्छ।
के अरे?
यत्रो खाइयो क्या, त्यसै गाला पुक्क पुक्क हुन्छ भनेको। अल्डरसट छोडेर अब हामी चाहिँ कतातिर?
अब नयाँ डेस्टिनेसन।
यो एसियन ओरिएन्टल सुपर मार्केट चाहिँ भर्खर खोलेको रे भनेर हामी यहाँ आएको छौँ। सबै कुरा भएको यहाँ भित्रपट्टि रहेछ कि यो बुकर्स। यहाँ पछाडिपट्टि चाहिँ एभरेस्ट क्यास एन्ड क्यारी पनि रहेछ, गएर यसो हेरौँ। अनि यहाँ माथि कपडा, तल चाहिँ खाद्यान्न, यहाँ माथि चाहिँ स्टेसनरी, भाँडाकुँडा।
ऊ कपडा त्यहीँ छ त अगाडि उतापट्टि।
त्यति हो। ए यति पो रहेछ यहाँ चाहिँ मोमोको।
ट्रेकिङ जानुलाई यहाँ।
ए सेल्फी स्टिक।
ओ राइस कुकर होइन,
सबै कुरा पाउने रहेछ यहाँ चाहिँ।
जे होस् किचनमा जाने। ए यहाँ चाहिँ त मोमो स्याट।
मोमो पकाउने भाँडो।
यो चाहिँ भोलि अनि के कसरी निकाल्छ नि यो?
के हो त्यो चाहिँ?
पर्ने नि।
त्यो कोनी चाहिँ चाबी राख्ने हुन्छ अरे। ए त्यो रहेछ। यता चाहिँ भाँडाकुँडाहरू पाउँदो रहेछ है। है
उता कोल्चेस्टर भन्ने थियो एसएक्सतिर डेलिभर गऱ्यो भने।
उता भेजिटेबल।
यता मासु, यहाँ चाहिँ मासुहरू। दिदीले यता उ गरे बेली के भन्थ्यो नि बेलीलाई के चाहिँ?
हेरेर आउँछु भन्थ्यो। उता हेरेर आउने अरे।
ए
ल ए तिमीले खोजेको।
हजुर।
यो मात्रै हो बाबु, अर्को छैन?
अर्को यो मात्र होला, उता अगाडितिर भयो।
मटन होल्यान्ड गोट 799, भुटुवा रहेछ, हट चिकन। दिदीले बेली लाने भन्थ्यो नि। मासुहरू, फ्रेस मासुहरू सबै यहीँ पाउँदो रहेछ है।
सबै बिफ बाहेक।
बिफ बाहेक।
बिफ चाहिँ पाउँदैन।
ए ओरिएन्टल एसियन क्यास एन्ड क्यारीमा पनि सपिङ गरेर अब चाहिँ जसतिर हानियो। एक सुन्तला किनियो, कस्तो छ ल। अब चाहिँ अन्तिम अन्तिम होला, बाटोतिर केही भयो भने देखाउँला, कोहीहरू सुतेछन् भने देखाउँला।
कोहीहरू सुतेछ भने देखाउने होइन कि अब चाहिँ ड्राइभर कस्तो गर्छ, कति स्मुथली चलाएको छ भन्ने चाहिँ गर न।
ग्राउन्ड पाइलटले चाहिँ ढेँडो खानुभएको छ, अब फेरि हाई हाई गर्ने हो कि। ओ गाडी है,
सुन्तला ल्याएको छु।
जहाज उड्दैछ त्यतातिर, हामी एयरपोर्टको नजिक आएको त्यही भएर।
ए यता
ओहो उडेको, उड्यो गयो।
होइन, ए उल्टे गरेको।
ए उता घामतिर गयो जहाज चाहिँ उडेर सरर। ल फाइनली घर आइपुग्यो। आजको हाम्रो गोर्खा कपको प्रोग्राम चाहिँ जस राम्रो भयो। वेदर एकदम राम्रो थियो। नर्मली चाहिँ हावा आउने, पानी पर्ने हुन्छ नि त, यसपालि चाहिँ एकदम गर्मी थियो। अनि गर्मी भए पनि जे होस् एकदम रमाइलो भयो। साह्रै धेरै आफन्तहरूलाई त भेट्न पाइएन, किनभने हामी फेरि अलिक छिटै नै निस्कियो यता अल्डरसटतिर जाने भनेर। त्यो भएर धेरै अब अलिकति मान्छेहरू पनि बढी आउँदै गर्दाखेरि चाहिँ अलिक क्राउडेड भयो। त्यसले गर्दा हामी चाहिँ अल्डरसटतिर घुम्यौँ, त्यसपछि आयौँ। अहिले चाहिँ यहाँ 8 बज्यो बेलुकाको, झन्डै 2 घन्टा लाग्यो अल्डरसटदेखि यहाँ आउनलाई। ट्राफिक केही लागेको थिएन, आनन्द भयो। 2026को गोर्खा कपको यो भ्लग चाहिँ यहाँ आएर समाप्त हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला भन्दै चाहिँ फेरि अर्को भिडियोमा भेटौँला। लास्ट इयरको भिडियो पनि हेर्नुभयो होला आशा छ। अनि यति भन्दै आजलाई बिदा चाहन्छु। Bye bye for now.